मात्रै तल सिलगढीमा हाम्रो सांसद एसएस आलुवालियाले कुनै एउटा उद्घाटनमा गएको बेलामा तिनले भने, जसले भूमिपुत्रको प्रश्न उठाउँदैछ तिनीहरू नेपालका हुन् भन्ने कुरा उठाए। र अब जुन ठाउँबाट सांसद भएर जितेर गए त्यो ठाउँलाई प्रतिनिधित्व दिनुको साटो उल्टा त्यो ठाउँमाथि लाञ्छना लगाउने काम यो पहिलोचोटि मात्रै होइन। जति बेला गोरामुमो सत्तामा थियो र इन्द्रजित खुल्लर जस्ता सांसद हामीले छानेका थियौँ या पहाडले छानेर पठाएको थियो, त्यति बेला पनि नेपाली भाषाले मान्यता नपाओस् भनेर संसदमा जोरदार बहस राखेको इन्द्रजित खुल्लरले हो। र आज आएर त्यो इतिहास फेरि एकपल्ट दोहोरिँदैछ कि हामीले जिताएर पठाएको व्यक्तिले, जसको लागि हामी पहाडको कुना कन्दरा तराईसम्म पुग्यौँ, हामी त्यस्तो क्याम्पेन गरेर जिताएको मान्छेले आज हामीलाई नै नेपालको भनेर भन्दैछ। पहिला कुरा त आलुवालियाको इतिहासको ज्ञानबारे मलाई केही भन्नु छैन। हामीले जनआन्दोलन पार्टीले अलग राज्यको बिल बनाएर उसको हातमा थमाइदिएर यो पार्लियामेन्टमा राख भनेर भन्दाखेरि पनि यो बिल चाहिँ पहिला राज्य सरकारको एसेम्ब्लीमा पास गराउनुपर्छ भन्ने व्यक्ति हुन्। अर्थात् अलग राज्यको निर्णय राज्यले गर्छ कि केन्द्रले गर्छ भनेरसम्म थाहा नहुने व्यक्ति त वास्तवमा सांसद पनि हुनु योग्यको व्यक्ति होइन। त्यो पनि छोडिदिउँ। आज हाम्रो नागरिकतामाथि प्रश्न उठाउने व्यक्तिलाई हामी अर्को कुरा चाहिँ के सोध्न सक्छौँ भने, संविधानभित्र जुन चाहिँ सिटिजनसिप एक्ट छ 1950, देशमा 5 वर्ष बस्ने व्यक्ति पनि त्यो देशको नागरिक हुन्छ। अब त्यति पनि पढेको छैन सांसदले भने उसले तुरुन्तै त्यहाँबाट राजीनामा दिनुपर्ने हो। 1988 सालमा अलग राज्यको डिजिएससीको चुक्ति हुँदाखेरि अर्को एउटा ग्याजेट नोटिफिकेसन भएको थियो सुभाष घिसिङकै समयमा पनि सिटिजनसिप एक्ट भनेर, त्यो पनि संविधानको एउटा अंश हो, त्यहाँबाट पनि थाहा पाउनु पर्ने हो। तर यो बार बार हामीलाई लाञ्छना लगाउने काम हामीले चुनेको मान्छेले, र योबाट चाहिँ हामीले एउटा पाठ सिक्नु एकदमै अनिवार्य छ। हामी घोर भर्त्सना गर्छौँ। इतिहासको कुरा त छोडिदिउँ, उसले खालि यति मात्रै हेऱ्यो भने काफी हुन्छ। 250 वर्ष अगाडि सिक्किम दार्जिलिङमा को थिए यहाँको बासिन्दा, चाहे एलएसएस ओमालेको ग्याजेटियर्स हेरोस् या इसी डोजीको A Concise History of Darjeeling since 1835 हेरोस्, डिटेल छ हामी किन छौँ, कसरी छौँ र हामी को हौँ भन्ने प्रश्न। र त्यसमा चाहिँ हामीले छानेर पठाएको व्यक्तिले चाहिँ हामीपट्टि नै फर्केर हामीलाई लाखेस गर्ने काम चाहिँ भविष्यमा नगरोस्। र त्यो पनि एउटा आजको यो प्रेस कन्फरेन्सबाट हामीलाई भन्नु छ। र पहाडको जनतालाई जसले यो जम्मै च्यानल हेर्छन् उनीहरूलाई यो पनि एउटा अनुरोध छ, बार बार एकै प्रकारको भुल फेरि फेरि नगरून् मानिसले। जसरी हामीले 1986 देखि यो भुल गर्दै आएको छौँ प्रत्येक 5 वर्षमा, 2019मा यो भुल फेरि नदोहोरियोस्। त्यही कारण हामीले भूमिपुत्रको कुरा उठाएको। अनि आलुवालिया पनि भूमिपुत्र हो भने आसानसोलको भूमिपुत्र हो, त्यतै खोजोस् उसले उसको भूमि, तर यहाँको भूमिपुत्र हामी हौँ। पहाडकै छोरा हुनुपर्छ, पहाडकै छोरा भूमिपुत्र हो। र पहाडको भूमिपुत्रमाथि आसानसोलबाट आएर तिमीहरू होइनौ म हुँ, तिमीहरू नेपालको हौ भनेर भन्ने दुस्साहस चाहिँ हाम्रै कमजोरीको कारणले पनि उसले पाएको हो। र यस्तो परिस्थिति सृजना गर्नुपर्छ कि त्यस्तो व्यक्ति पहाड चढ्ने साहससम्म पनि नगरोस्।